हेलो मित्रहरू, स्वागत छ तपाईँहरूलाई। किन भनेदेखिलाई म एउटा तपाईँहरूलाई सबैजना त सधैँ देखेको अनुहार, यहाँ दुईजनाको अनुहार हेर्नुहोस्। उहाँहरू चाहिँ नयाँ हुनुहुन्छ, जो चाहिँ अहिले भोजपुर के भन्छ काठमाडौँदेखि सुनसरी हुँदै भोजपुरसम्म पुगेर आउनुभएको। उहाँहरू चाहिँ इलामबाट हुनुहुन्छ, नगेन थुलुङ आर्टिस्ट नगेन थुलुङ। अनि उहाँको साथी हुनुहुन्छ यता, के अरे बाबु नाम?
पवन बान्ता।
पवन। र उहाँहरू चाहिँ हेर्नु त, मैले घुमाउन लिएर आएको मान्छेको हालत चाहिँ हेर्नु। श्रमदान त गर्ने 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 अरे, एक गर्ने, दुई गर्ने, तिन गर्ने, 6 दिनसम्म गर्ने होइन पवन? 6 दिनसम्म गर्ने होइन?
हेरौँ न।
अघि 6 दिनसम्म गर्ने भनेको सुन्दै थिएँ। त्यो भएको कारणले गर्दाखेरि छैन त पावर बाबारे। नगेनजी, सन्चै?
हाल्नु हाल्नु हाल्नु।
ल, यसरी उहाँहरू श्रमदान गर्न आइपुग्नु भयो यो ठाउँमा। यो ठाउँमा आइपुग्नु भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू यसरी श्रमदानमा खटिनु भयो। एकदमै खुसी लागेको छ हर्क साम्पाङज्यूलाई यसरी सपोर्ट गर्न पाउँदाखेरि। उहाँ चाहिँ को भन्नुहुन्छ होला? नगेन आर्टिस्ट त भयो नि, तर को आर्टिस्ट, कस्तो आर्टिस्ट भन्नुहुन्छ होला? गएको एक वर्ष अगाडि चाहिँ हाम्रो मेयर, आदरणीय मेयर हर्कराज साम्पाङज्यूको तस्बिरलाई चाहिँ स्केच गरेर, पेन्सिल स्केच गरेर चाहिँ ल्याइदिनु भएको थियो। अब यति भएपछि तपाईँहरूले अरू उहाँको बारेमा केही भनिरहन पर्छ जस्तो लागेन। सो गाइज, अब यस्तै यस्तै हो। हेर्नु त, हामी मान्छे कस्तो भने कामको लागि चाहिँ मान्छे तान्ने हो नि त, के कसो एकचोटि भनिदिनुहोस् त। अनि यहाँ बाहिरको मान्छे यसरी आएर काम गर्न लाउँदाखेरि यति बेला कहाँबाट भोजपुरबाट आइपुगेको मान्छेलाई हराएर लिएर यसरी काम लाउनु भनेको चुम्बकले
एकदम सही कुरो हो। यो चुम्बकले ताने सरै नै हो यो एउटा श्रमदान भन्ने कुरा।
हो नि त। अनि चुम्बकले के तान्छ फलामलाई, तर श्रमले यति तानेको छ मित्रहरू। सो त्यो भएको कारणले गर्दाखेरि श्रमलाई सधैँ सम्मान गरौँ, श्रम गरौँ, कर्म गरौँ, फलको आश नगरौँ, किनभने फल आफै जस्तो कर्म त्यस्तै फल फल्दछ। सो मित्रहरू, ल हेर्नुहोस् त हालत उहाँहरूको। नगेनजी, सेतो जुत्ता त ठ्याक्कै हाम्रै अनुहार जस्तो भयो त। उहाँहरूको हेर्नु त, काम भनेको यो हो नि, मेहनत परिश्रम, केही कुरामा पनि नाइनास्ती छैन कि, त्यसरी लागि परिराख्नु भएको छ। वाह वाह मिठो। हजुर,